मिनासान कनिचिवा, ओ गेन्की देसु का? आज हामी लेसन 38 को भोकाबुलरीहरू गर्दैछौँ। यो भोकाबुलरी लिस्टमा सबभन्दा पहिला भर्बलाई हेरौँ। यो पहिलो रहेको छ साङ्खासिमास। यो ग्रुप थर्डको भर्ब हो। साङ्खासिमास भन्नाले यो सुरु भर्ब हो, त्यसैले यसमा सिमास आएको छ। यस साङ्खासिमास भन्नाले भाग लिन्छु, पार्टिसिपेट गर्छु, एटेन्ड गर्छु, जोइन गर्छु भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। साङ्खासिमास भाग लिन्छु, लिन्छौ, लिन्छन् सबैमा हुन्छ यो, हैन। अब अर्को रहेको छ सोदातेरु। यो सेकेन्ड ग्रुपको भर्ब हो। सोदातेमास, सोदातेमास, सोदातेमास भन्नाले बच्चाहरू, केटाकेटीहरू हुर्काउने, पाल्ने भन्ने अर्थमा प्रयोग हुन्छ यो। त्यसैले हुर्काउँछु, हुर्काउँछौ, हुर्काउँछिन् भनेर भन्दाखेरि सोदातेमास भनिन्छ।
हाकोबिमास फर्स्ट ग्रुपको भर्ब हाकोबु हैन। हाकोबिमास भन्नाले बोक्छु, कुनै पनि कुरा क्यारी गर्नु, ट्रान्सपोर्ट गर्नु भन्ने अर्थमा यो भर्बलाई प्रयोग गरिन्छ, हाकोबिमास। अर्को छ न्यू इन्सिमास। न्यू इन्सिमास यो पनि सुरु भर्ब भएकोले यो थर्ड ग्रुपमा नै हुन्छ। यो न्यू इन्सिमास अथवा ताई इन्सिमास यो दुइटै सुरु भर्ब, दुइटै थर्ड ग्रुप भयो। यसमा सिमास भएकोले यो सुरु भर्बहरू हो यिनीहरू। र न्यू इन्सिमास भन्नाले चाहिँ भर्ना हुन्छु अथवा हुन्छौ हुन्छ। ताई इन्सिमास भन्नाले चाहिँ छुट्छु अथवा डिस्चार्ज हुन्छु भन्छौँ हामी। यो चाहिँ विशेष गरी अस्पतालमा, हस्पिटलमा प्रयोग गरिन्छ। हस्पिटलमा भर्ना हुनुलाई न्यू इन्सिमास, हस्पिटलबाट निस्कनु अथवा छुटेर जानु अथवा डिस्चार्ज गर्नु भन्छ हामीले चाहिँ, डिस्चार्ज हुनु, त्यस्तोलाई चाहिँ ताई इन्सिमास भनेर भनिन्छ। अर्को हेर्नुहोस् इरेमास। इरेमास चाहिँ सेकेन्ड ग्रुपको भर्ब हो। इरेमास, इरेमास यो पावर स्विच खोल्छु भन्ने अर्थमा प्रयोग हुन्छ। हामीले यो पहिला पनि सिकिसकेका छौँ। इरेमास भनेको हाल्नु भनेर सिकेका छौँ। यसको धेरै अर्थ हुन्छ, विभिन्न सिचुएसनमा विभिन्न किसिमको अर्थ हुन्छ यसको। र यहाँनिर यो लेसन 38 मा चाहिँ यसलाई पावर स्विच खोल्छु भन्ने अर्थमा प्रयोग गरिएको छ। भन्नाले चाहिँ त्यो मेन स्विच, पावर स्विच चाहिँ अन गर्नुलाई इरेमास, अफ गर्नुलाई किरिमास भन्छ। अफ गर्नु भन्नाले काट्नु भनेर हामीले सिकेका छौँ हैन। किरिमास भन्नाले काट्छु भनेर सिकेका छौँ र बत्ती काट्छु भन्ने अर्थमा पनि हामीले पनि त्यसलाई काट्छु भनेर कहिलेकाहीँ प्रयोग गर्छौँ। बन्द गर्छु, काट्छु, त्यो अर्थमा किरिमासलाई प्रयोग गरिएको छ। यो फर्स्ट ग्रुपको हो किरिमास र इरेमास चाहिँ सेकेन्ड ग्रुपको भर्ब हो। इरेमास पावर स्विच खोल्छु, किरिमास पावर स्विच बन्द गर्छु, अन अनि अफ हैन त। अर्को हेर्नुहोस् खाकेमास। खाकेमास पनि एकदमै धेरै अर्थ हुन्छ, धेरै ठाउँमा धेरै किसिमबाट यसको अर्थ लाग्छ। र यहाँ चाहिँ हामीलाई लक हुनु अथवा बन्द हुनु भन्ने अर्थमा चाहिँ बन्द गर्छु हैन, साँचो लक हुनुमा चाहिँ यो विशेष गरी प्रयोग गरिन्छ खाकेमास हैन। खागी हो, खाकेमास भनेर प्रयोग गरिन्छ। अर्को चुकीमास। चुकीमास पनि धेरै अर्थ हुन्छ यसको हैन। यो फर्स्ट ग्रुपको भर्ब हो। यो चुकीमास भन्नाले चाहिँ यहाँनिर चाहिँ झुट बोल्छु अथवा बोल्छ, बोल्छौ भन्ने अर्थमा प्रयोग गरिएको छ। झुट बोल्नुलाई चाहिँ उसो ओ चुकु भनिन्छ। उसो ओ चुकु, उसो ओ चुकीमास भनेको झुट बोल्छु, बोल्छु, बोल्छौ, बोल्छिन् सबै हुन्छ हैन त। यो फर्स्ट ग्रुपको भर्ब हो चुकीमास। अर्को छ सेवा ओसिमास। यो पनि सुरु भर्ब नै हो, सिमास आएको छ, सुरु भर्ब सेवा ओसिमास, यो थर्ड ग्रुप भयो। सेवा ओसिमास भन्नाले सेवा गर्छु। यो सेवा चाहिँ जापानिज भाषाको सेवा, नेपाली भाषामा पनि सेवा नै हो। यो ठ्याक्कै मिल्न आउँछ यो एउटा शब्दको अर्थ चाहिँ, सेवालाई सेवा नै भनिन्छ। सेवा ओसिमास भनेको सेवा गर्छु अथवा सेवा गर्छिन्, गर्छौ अथवा गर्छ हैन, सब त्यो अर्थमा चाहिँ सेवा भन्दाखेरि चाहिँ यो सेवा ओसिमास सेवा गर्छु भनेर प्रयोग गरिन्छ। अर्को केङ्खा सिमास, यो पनि सुरु भर्ब, त्यसैले यो ग्रुप थर्ड हैन। र केङ्खा भन्नाले चाहिँ फाइट, झगडा गर्नुलाई चाहिँ बुझिन्छ। र केङ्खा भनेको झगडा, केङ्खा सिमास भनेपछि झगडा गर्छु, गर्छौ, झगडा गर्छ हैन, झगडा गर्छे, गर्छिन्, गर्छ भन्ने अर्थमा चाहिँ अथवा गर्छु भन्ने अर्थमा यसरी केङ्खा सिमास भनेर प्रयोग गरिन्छ, झगडा गर्नु हैन, केङ्खा सुरु। अब अर्को हेर्नुहोस् किमोची गा इ। किमोची गा इ, किमोची भनेको आफ्नो मुड हैन, मुडलाई चाहिँ किमोची भनिन्छ। आफ्नो मुडलाई चाहिँ किमोची र गा पार्टिकल भइहाल्यो। इ भनेको राम्रो, वारुई भनेको नराम्रो होइन त। त्यसैले मुड राम्रो हुनुलाई अथवा रमाइलो लाग्नुलाई होइन, खुसी भइराख्नुलाई चाहिँ किमोची गा इ भनेर भनिन्छ। किमोची गा इ राम्रो मुड हुनु। किमोची गा वारुई भनेको चाहिँ अब नराम्रो हुनु, खिन्न लाग्नु, नरमाइलो लाग्नु होइन, त्यस्तो भइराख्ने मुडलाई चाहिँ के भनिन्छ? किमोची गा वारुई। किमोची भनेको चाहिँ हाम्रो मुड होइन, कस्तो भइरहेछ, कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ, त्यो फिलिङ जुन एउटा छ त्यसलाई चाहिँ मुड भनिन्छ। त्यो मुड चाहिँ राम्रो भयो भने किमोची गा इ, राम्रो छैन नराम्रो लागिरहेछ भने किमोची गा वारुई। अर्को हेर्नुहोस् ओकिना। ओकिना भनेको ठुलो, चिसाना भनेको सानो। ओकिना चिसाना ठुलो सानो। आकाच्याङ, आकाच्याङ भनेको बच्चा, सानो बच्चा, बेबी भन्छ अङ्ग्रेजीमा, बेबीलाई बच्चालाई आकाच्याङ भनिन्छ। स्यो गाक्को, स्यो गाक्को, यो गाक्को चाहिँ स्कुल भइहाल्यो होइन। गाक्को अगाडि स्यो लाएर स्यो गाक्को भयो भने चाहिँ यो प्राइमेरी स्कुल अथवा एलिमेन्ट्री स्कुल भन्न सकिन्छ, प्राथमिक विद्यालय। च्यु लगाएर च्यु गाक्को भयो भने चाहिँ निम्न माध्यमिक विद्यालय होइन, अथवा जुनियर हाई स्कुल पनि भन्न सकिन्छ। निम्न माध्यमिक विद्यालयलाई चाहिँ च्यु गाक्को भनेर भनिन्छ। एकीमाए, एकी भनेको स्टेसन, माए भनेको अगाडि, त्यसैले यो त एकदम सजिलो सिधै छ यो। एकीमाए भनेको स्टेसन अगाडि, स्टेसन अगाडिको एरियालाई एकीमाए भनेर भन्न सकिन्छ। खाइगाङ, खाइगाङ, खाइगाङ भनेको समुद्रको छेउछेउको भाग अथवा समुद्र किनार, समुद्रको किनार जसलाई हामी बिच पनि भन्छौँ, सी बिच होइन, त्यसलाई चाहिँ खाइगाङ भनेर भनिन्छ। अब अर्को रहेको छ कोजो। कोजो, कोजो भन्नाले कारखाना, कुनै फ्याक्ट्रीलाई कोजो भनिन्छ, कोजो कारखाना। मुरा, मुरा, मुरा भन्नाले गाउँ होइन, गाउँ मुरा। अर्को काना, काना, काना भनेको अक्षर हो, अक्षर जसलाई हामी लिपि भन्छौँ, स्क्रिप्ट होइन, स्क्रिप्टलाई चाहिँ काना भनेर भनिन्छ। युबी वा, युबी भनेको औँला हो होइन, औँलालाई युबी भनिन्छ। युबी वा भन्नाले औँलामा लगाउने रिङ अथवा औँठी होइन, औँठीलाई युबी वा। अर्को छ देङ्गेङ, देङ्गेङ, देङ्गेङ भनेको चाहिँ यो मेन स्विच अथवा पावर स्विच होइन, जसलाई चाहिँ देङ्गेङ भनिन्छ। स्युखान, स्युखान, स्युखान भनेको बानी, ह्याबिट होइन, ह्याबिटलाई स्युखान भनिन्छ। केङ्को, केङ्को भनेको स्वास्थ्य होइन, स्वास्थ्यलाई केङ्को, हेल्थ होइन, हेल्थलाई चाहिँ केङ्को। अर्को चाहिँ सेई छ। सेईको अगाडि चाहिँ यहाँ ठाउँको नाम, कुनै पनि ठाउँको नाम होइन, ठाउँको नाम आएर, प्लेस आएर अथवा कन्ट्रीको नाउँ होइन, ठाउँको नाउँ आएर सेई आयो भने चाहिँ त्यसमा चाहिँ त्यहाँ बनेको भन्ने बुझिन्छ। जस्तो वातासिनो तोकेई वा निहोन सेई देस, मेरो घडी चाहिँ जापानमा बनेको हो होइन, made in Japan, made in Nepal भनेर यसरी भन्दाखेरि चाहिँ अगाडि ठाउँको नाम भएर अनि हामीले सेई राख्छौँ। निहोन सेई भनेको मेड इन जापान, नेपाल सेई मेड इन नेपाल, अमेरिका सेई अमेरिकामा बनेको, मेड इन अमेरिका, चुगोक सेई होइन चाइनामा बनेको। यसरी सेई भन्नाले कुन ठाउँमा बनेको अथवा कुन देशमा बनेको त्यसको नाम राखेर सेई राखिन्छ, त्यहाँ बनेको भन्ने बुझिन्छ। अर्को ओतोतोसी, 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 तोसी भनेको त वर्ष हो, साल हो होइन, र ओतोतोसी भनेर अगाडि ओतो जोडेर आएपछि पोहोर सालभन्दा पनि अगाडिको साललाई ओतोतोसी भनेर भनिन्छ। हामीले पराहार साल भन्छ होइन, पराहार साल, पराहार साल, पोहोर सालभन्दा पनि अगाडिको साललाई पराहार साललाई चाहिँ ओतोतोसी भनेर भनिन्छ। अब अर्को हेर्नुहोस्, ओसाकिनी सिचुरेसिमास, ओसाकिनी सिचुरेसिमास। ओसाकिनी भनेको, ओसाकी भनेको, साकी भनेको अगाडि होइन, ओ चाहिँ पोलाइटको लागि राखिएको छ, यो नि चाहिँ पार्टिकल भइहाल्यो। अगाडि नै गएकोमा क्षमा गर्नुहोला अथवा माफी चाहन्छु। यो सिचुरेसिमास भन्ने शब्द चाहिँ एक्सक्युज मी हो होइन, एक्सक्युज मी भन्ने शब्दलाई चाहिँ भन्दाखेरि चाहिँ सिचुरेसिमास प्रयोग गरिन्छ। र हतार भए अलिकति अगाडि जानु पर्यो होइन, अरूलाई चाहिँ उछिनेर हामी अगाडि जाँदाखेरि चाहिँ यो प्रयोग गर्न सक्छौँ। यो ग्रिटिङ अथवा यो एक्सप्रेसन चाहिँ यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ। ओसाकिनी सिचुरेसिमास होइन, म अगाडि जानु पर्यो, अगाडि गएकोमा माफी चाहन्छु है भनेर निस्केर अगाडि जाने, त्यस्तो बेलामा यो प्रयोग गरिन्छ। ओसाकिनी सिचुरेसिमास, ओसाकिनी सिचुरेसिमास।